हेलो नमस्कार अनि स्वागत छ राधा नर्सरीमा तपाईहरु सबैजनालाई। अनि आज चाहिँ मेरो युट्युब च्यानलमा तपाईहरुलाई मेन्डोभेरा देखाउँदै छु हैन। अनि मेन्डोभेरा चाहिँ एकदमै राम्रो फुलमा पर्छ हैन। यो चाहिँ हेर्नुस् है, यस्तो राम्रो फुल हुन्छ नि यो मेन्डोभेरा। यो मेन्डोभेराको त धेरैहरू गुणहरू छ हैन, एकदमै राम्रो गुण हो यो मेन्डोभेराको चाहिँ। अनि तपाईहरुले चाहिँ यसलाई हैन ठ्याक्कै घाम लागेको ठाउँमा हैन, बिहानको घाम चाहिँ लागोस् त्यस्तो ठाउँमा रोपिदिनुहोस् हैन, एकदमै राम्रो हुन्छ यो मेन्डोभेरा चाहिँ हैन। अनि एकदमै गुणकारी हुन्छ। अनि यसलाई चाहिँ तपाईँले ह्याङ्गिङको रूप प्रयोगमा पनि ह्याङ्गिङ पनि गरेर रोप्न सक्नुहुनेछ यो चाहिँ हैन। ह्याङ्गिङमा पनि हुन्छ अनि यसलाई बुस बनाएर पनि हुन्छ। अनि यसलाई तपाईँहरूले जस्तो बनायो नि त्यस्तै तरिकाले यो फुल्न सक्छ हैन। यो मेन्डोभेरा चाहिँ एकदमै राम्रो प्रजातिमा पर्छ है। अहिले चाहिँ मसँग दुई कलर छ है। अनि हेर्नुहोस् है, यो चाहिँ सेतो हो हैन। यस्तो मजाले फुल्छ नि यिनीहरू भनेको चाहिँ, यो भनेको चाहिँ नि वर्षभरि फुल्छ। ठ्याक्कै हुस्सु लाग्छ नि एक महिना डेढ महिना हो, एक महिना डेढ महिना चाहिँ रेस्ट गर्छ हैन। फेरि फागुन लागेपछि गर्मी लागेपछि फेरि फुल्न सुरु गर्छ हैन। जब यो चाहिँ के हुन्छ भने नि जाडोमा चाहिँ हामीले घाममा निकाल्नुपर्छ हैन, घाममा निकाल्नुपर्छ यो चाहिँ। अनि यसलाई चाहिँ हामीले सिमेन्टमा डाइरेक्टली राख्नु हुँदैन गमला, सिमेन्टीको तातो र यो माथिको तातो अनि माटो मिस्यो भने यसको जरा एकदमै छिटो कुहिन्छ यसको हैन, एकदमै छिटो जरा जान्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले बचाउने भनेको यसलाई काठमाथि राख्ने हो हैन, काठमाथि राख्ने हो। अनि काठमा मजाले राख्नु सक्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँहरूको एकदमै राम्रो फुल्छ हैन, एकदमै राम्रो राम्रो गरेर फुल्छ। अनि तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ हैन। अनि यसलाई म कसरी रोप्ने भन्ने रोप्ने प्रविधि पनि म अर्को च्यानलमा तपाईँहरूलाई देखाउने छु। अनि यसलाई कसरी, यसको सुरक्षा कसरी गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई सुनाउन सक्छु है त साथीहरू। अनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला हैन। अनि मेरो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, म तपाईँहरूको पनि गरिदिन्छु है। भन्दै बाई बाई।